गल्लीमा गए पनि मान्छेहरू उत्तिकै भिड भाड है, खुट्टा टेक्ने ठाउँ हुँदैन। राम्रो देखिँदो रहेछ। ल बानौँ त। ए ल, ओके ओके, 830 लिनु, 800, 800।
फेरि बोल्छ।
800 यस्तो पुरानो सानो यस्तो त्यस्तो केही मतलबै हुँदैन, किनभने मलाई सुहाउनु पऱ्यो। अनि हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते and welcome back to our channel। अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ भिडियो लिएर। अनि सो आजको मेरो भिडियो चाहिँ ऱ्यान्डम भ्लग हुनेछ गाइस। अनि अहिले चाहिँ अब म न्यु रोड असनतिर जान लागेको, सानो हल्का फुल्का काम छ। अब के कसो कस्तो काम भन्ने कुरा चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। हजुरहरूले भिडियो हेरिसक्नु भएपछि चाहिँ थाहा पाउनुहुनेछ। सो अब चाहिँ म चाहिँ के के गर्नेछु, कसो गर्नेछु, सबै हजुरहरूलाई देखाउनेछु। Stay tuned guys. हामी चाहिँ यसरी सरर जाँदैछौँ साथीहरू। बाहिर गर्मी छ, घाम छ होइन। अहिले चाहिँ हामी बाइसधारा भन्ने ठाउँ आइपुग्यो। अब हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ न्यु रोड पनि आइपुगिसकेका छौँ होइन। अनि हामीले स्कुटर चाहिँ यो धरहराको मुनितिर पार्किङ गरेर आइसक्यौँ। यहाँ चाहिँ हाम्रो काठमाडौँको मेयर साहब बालेनजीले चाहिँ यहाँ फ्रीवाला पार्किङ गराउनु भएको रहेछ। सो अनि हामी पनि यसमै पार्किङ गरेर यही धरहरा मुनि चाहिँ पार्क गरेर चाहिँ अब हामी न्यु रोड असन मार्केट डुल्न लागेको है त। ल साथीहरू, हामी चाहिँ न्यु रोड असनको मार्केट यसरी हिँड्दैछौँ होइन, पैदल पैदल हिँड्दै हामी चाहिँ उहाँ माथि असनको चोकसम्म पुग्नेछौँ। अनि जस रमाइलो भइरहेछ, मजा आइरहेछ हिँड्नलाई। गर्मी भए पनि होइन, केही छैन, ठिकै छ। यो काठमाडौँमा के साथीहरू, एउटा कुरा मैले बुझ्नै सक्दिनँ, जुन गल्लीमा गए पनि मान्छेहरू उत्तिकै भिड भाड है, खुट्टा टेक्ने ठाउँ हुँदैन। ओ my God, घरिघरि त मलाई कस्तो उस लाग्छ कि जस अब खुल्ला ठाउँमा बसिराख्ने मान्छेहरूलाई चाहिँ यस्तो ठाउँमा आउँदा चाहिँ अलिक झौ लाग्छ नि त। गेम चलिरहेको छ साथीहरू, गेम। मलाई चाहिँ एकदमै धेरै बाहिर गर्मी भएर साथीहरू होइन, यो विशाल बजारभित्र चाहिँ छिरेको होइन। यहाँबाट चाहिँ ठ्याक्क यता माथि असनतिर जाने बाटो पनि छ नि त, त्यो भएर यो बाटो हिँडेको। हजुरहरूलाई राम्रो राम्रो साडीहरू चाहिन्छ भने चाहिँ यहाँ आउनु होला होइन। यस्तै गर्मी के बाहिर त एकैटा हो। साथीहरू, म चाहिँ स्याम्पू र ट्रिटमेन्ट किन्न जान लागेको अब चाहिँ होइन। अनि यहाँ होलसेल छ कि, त्यहाँ चाहिँ एकदम मिलाएर रिजनेबल प्राइसमै दिनुहुन्छ कि यहाँको साउजीले चाहिँ। त्यही भएर म त्यहाँ जान लागेँ। यो चाहिँ असन चोकबाट तिन चार घर तल राइट आएर, तिन चार घर तल आएपछि चाहिँ यो पसल छ। हामी चाहिँ यहाँ किन्छौँ। पसल चाहिँ एकदमै सानो छ, त्यही पनि यहाँ कति धेरै मान्छेहरूको भिडभाड हुन्छ। आज चाहिँ त्यो खासै त्यति धेरै मान्छेहरू हुनुहुन्न रहेछ। यतापट्टि उतापट्टि पसल पनि छ। यो दुइटा पसलमा चाहिँ मान्छे एकदम धेरै आउने गर्छ, तर म चाहिँ यो पसलमा लिने गर्छु उहाँ साउजीसँग।
पसलमा तिनटै सोचेर पाउँछ हाम्रो पसलमा।
यसको कति हो अङ्कलजी? 250। ल, यसको दुइटाको कति भयो? मिलाएर गर्नु एकदमै।
अहिले बढी बढी जोडिदिन्छु नि त।
म त भ्लग गरिरहेको छु।
930, 930।
930। आमा, 900 रुपियाँ मात्र दिन्छ है?
900 मात्र दिन्छ।
अनि
अब भिडियो बनायो भने 930 होइन, 830 मात्र लिन लाग्यो।
ए ल, ओके ओके, 830 लिनु, 800, 800।
फेरि बोल्छ।
800 लिएन।
9, 10, एकछिन यो अर्को दिन्छु ल।
Thank you.
Bye bye.
Bye bye. एकदमै मिलाएर दिनुहुन्छ गाइस, त्यही भएर म चाहिँ सधैँ यहाँ आउने गर्छु, तपाईँहरू पनि यहाँ आउनु होला है त। आउनु। मैले चाहिँ एउटा स्कार्फ पनि लिन लागेको साथीहरू होइन, हेर्दैछु। अनि मेरो लागि स्कार्फ चाहिँ बुढाजीले चुज गर्दै हुनुहुन्छ कलर चाहिँ। मलाई चाहिँ कलर चाहिँ चुज गर्न आउँदैन, त्यही भएर। राम्रो देखिँदो रहेछ। ल बानौँ त। ल उहाँ बहिनीले चाहिँ यसरी बाँधेर देखाउनु भएको छ हामीलाई होइन, स्कार्फ यसरी बाँध्न। आँखै छोप्यो त बहिनीको।
निकाल्दैछु भन्नु।
साथीहरू, म चाहिँ हिँड्दा हिँड्दै बसन्तपुर कालभैरव आइपुगिसकेको छ होइन। अब यहाँको दृश्यहरू म हजुरहरूलाई पनि देखाउनेछु है त।
हिँड्दा हिँड्दा यहाँ बसन्तपुर आइपुगिसकेको छ हामी होइन। अब बसन्तपुरको वरिपरिको दृश्यहरू सबै हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला है। अझै पनि बसन्तपुरतिरै हिँडिरहेका छौँ होइन। अब चाहिँ मलाई एउटा कप चाहिएको छ, के अरे त्यसको लागि चाहिँ मलाई चाहिँ एकदमै धेरै 99को सप जान मन लागेको छ कि मैले कति धेरै भिडियोहरूमा हेरेको थिएँ। अनि यो मेरो पनि फर्स्ट टाइम हो। अब म पनि जान लाग्यो, त्यहाँ कस्तो सामान पाउँदो रहेछ हेर्नु। मलाई पनि मन पऱ्यो भने चाहिँ म पनि एउटा कप लिएर आउनेछु है त त्यहाँबाट। यो त मेरो पहिलाको जस्तै रहेछ होइन, पहिला मैले यस्तो युज गर्थेँ, यो चाहिँ नलगाउनु होला। 99को कप मलाई चाहिँ यो मन पऱ्यो, यो लग्छु। 99को कप पनि लिएँ साथी मैले चाहिँ होइन। अब हेर्दै जाउँ के के हुन्छ बाटोमा, के मनपर्छ होइन त्यही लिनेछु। अनि मलाई चाहिँ अब गर्मीको लागि एउटा सर्ट पनि चाहिएको थियो होइन। अब हेर्दै जाउँ, कहीँ राम्रो भेटिहाल्यो भने, देखिहाल्यो भने पक्कै पनि लिनेछु। मिठो छ, मिठो। अब म चाहिँ मोमो ट्राई गर्छु त साथीहरू, मोमो, तर मोमो एकदम धेरै तातो रहेछ होइन। साथीहरू, मैले चाहिँ एउटा सर्ट किनेँ फाइनल्ली होइन, एउटा सर्ट मन परेर त्यो किनिहालेँ। मलाई चाहिँ कुनै लुगाहरू मन पऱ्यो भने ठ्याक्कै लिइहाल्न मन लाग्छ कि। मलाई चाहिँ त्यस्तो ब्रान्ड स्रान्ड यस्तो त्यस्तो केही मतलबै हुँदैन, किनभने मलाई सुहाउनु पऱ्यो अनि र त्यो कपडामा चाहिँ म कम्फर्टेबल हुन्छु भने चाहिँ म लिइ नै हाल्छु, चाहे 200 होस् 500 होस् होइन, अब 1000 होस् जति नै होस् होइन, लिइ नै हाल्छु। सो अनि मैले चाहिँ लिइहालेँ। अब चाहिँ घरतिर लाग्ने होला, किनभने धेरै हिँड्दा हिँड्दा थकाइ लागिसक्यो कि। आज धेरै चारेँ है यो न्यु रोड असन बजारहरू, कति कुराहरू भिडियोमा पनि देखाएन हजुरहरूलाई, त्यही भएर। सो अब हामी चाहिँ घरतिर लाग्छौँ है त साथीहरू। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ होइन। आज मेरो ऱ्यान्डम भ्लग कस्तो लाग्छ हजुरहरूलाई होइन, कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ आज न्यु रोड जाँदाखेरि चाहिँ 99मा किनेको यो कफी कप होइन, मलाई चाहिँ राम्रो लाग्यो, रिजनेबल नै लाग्यो 99 रुपिसमा चाहिँ यो। त्यसपछि चाहिँ मैले एउटा सर्ट पनि किनेँ मेरो लागि होइन, अनि स्याम्पू है, अनि यो चाहिँ मैले प्यान्ट पनि किनेँ, एउटा प्यान्ट छ यो भित्र चाहिँ, ए सरी त्यो भित्र प्यान्ट होइन मेरो, त्यो त बुढाजीको। मेरो प्यान्ट चाहिँ यो होइन, यो भित्र छ। अनि यो स्कार्फ पनि एउटा लिएको कि यो कलरको मलाई चाहिँ ठिकै ठिकै लाग्थ्यो। यो चाहिँ उहाँ मेरो बुढाजीलाई चाहिँ एकदमै राम्रो लाग्यो र त्यही भएर लिग कि लिग भन्नुभयो, अनि मैले लिएँ। अनि मेरो पनि लिएँ, यही नै हो होइन। आजको मेरो ऱ्यान्डम भ्लगमा चाहिँ यही सामानहरू नै लिएँ मैले। ल अब चाहिँ यो भिडियोलाई मैले यहीँ इन्ड गर्नुपर्छ साथीहरू। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुर सबैजनालाई बाई भन्नुभन्दा अगाडि चाहिँ मेरो भिडियो चाहिँ मनपर्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला है त। अर्को भिडियोमा हामी पक्कै पनि भेट्नेछौँ। अहिलेलाई बाई।